नमस्ते यहाँहरू सम्पूर्णलाई। सेक्टरहरूको एनालाइसिस गर्ने क्रममा आज म तपाईलाई फाइनेन्स सेक्टरको एनालाइसिस लिएर उपस्थित भएको छु, किनभने अहिले नेप्सेमा एकदमै ट्रेन्डिङमा चलेको छ फाइनेन्स सेक्टर र फाइनेन्सको स्टकहरूले चाहिँ नयाँ नयाँ रेकर्डहरू चाहिँ कायम गर्दै गइरहेका छन्। अब आगामी दिनमा यो फाइनेन्स सेक्टर कहाँसम्म पुग्ला, फाइनेन्स सेक्टरका कुन कुन स्टकहरू हामीले हेर्न सक्छौँ, यी सबै कुराहरू हामी यो भिडियोमा चर्चा गर्छौँ। र यो भिडियोमा पक्कै पनि मैले तपाईँलाई यो भिडियो एउटा एजुकेसन पर्पोजले बनाएको कारणले सेयर मार्केटमा लगानी गर्दा तपाईँले आफूले पनि एनालाइसिस गरेर अध्ययन अनुसन्धान गरेर चाहिँ तपाईँहरूले लगानी गर्नुहोला। र अब फाइनेन्स सेक्टरले एउटा अल टाइम हाईलाई ब्रेक गरेको छ। बिहिबार हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरमा 3975को इन्डेक्स भएको छ। इन्डेक्स हो है, समग्र फाइनेन्सको, कुनै पर्टिकुलर फाइनेन्सको होइन, समग्र 15वटा फाइनेन्सको इन्डेक्सको हेर्दैछु। जस्तै बिहिबारको हेर्नुहुन्छ भने बजारलाई हेर्नुहुन्छ भने बजार केही साइडवेज हुन खोजे पनि तपाईँको यहाँभित्रको सेक्टर चाहिँ फाइनेन्स सेक्टर चाहिँ पोजिटिभ हुन खोजेको थियो फाइनेन्स सेक्टर है। जस्तै फाइनेन्स सेक्टर चाहिँ के भएको थियो भन्दा 1.23% चाहिँ फाइनेन्स सेक्टर बढेको थियो। 10वटा फाइनेन्स बढेका थिए, 5वटा फाइनेन्समा केही करेक्सन देखिएको थियो है। अब यो 15वटा फाइनेन्समा 10वटा फाइनेन्स चाहिँ बढेका थिए होइन। त्यही पनि फर्स्ट सेकेन्ड our चाहिँ सबै बढिरहेको थियो, तर लास्टमा चाहिँ केही प्रफिट बुक र करेक्सन पनि सेम टाइम देखिन्थ्यो। त्यो कुरा चाहिँ तपाईँले यता चार्ट प्याटर्नबाट पनि हेर्न सक्नुहुन्छ। लास्ट आवरमा चाहिँ केही करेक्सन देखिएको थियो। अब यसको पहिलाको प्रिभियस बुल मार्केटमा अथवा नेप्से इन्डेक्स 3200 हुँदाखेरि यसको अल टाइम हाई पहिलाको चाहिँ प्रिभियस हाई कति थियो भन्दाखेरि तपाईँको लगभग 3343को रेन्जमा थियो भने अहिले चाहिँ यो कुन छ, लगभग 3975, लगभग 4000को रेन्जमा चाहिँ पुगिसकेको छ। भनेपछि पहिलाको हाई रेकर्डलाई पनि यसले ब्रेक गरेर माथि गइसकेको छ। भनेपछि अल टाइम हाईलाई पनि ब्रेक गरेको छ। भनेको नेप्सेले अल टाइम हाई ब्रेक गर्न 3200लाई ब्रेक गर्नु पर्यो, तर फाइनेन्स सेक्टरले अलरेडी ब्रेक गरिसकेको छ। भनेपछि नेप्सेभन्दा धेरै छिटो अगाडि चाहिँ फाइनेन्स इन्डेक्स चाहिँ हिँडिराखेको छ भन्ने कुराहरू हामी यहाँबाट बुझ्न सक्छौँ। नर्मल्ली म तपाईँलाई यो टेक्निकल रूपमा इन्डिकेटरबाट देखाउँछु। इन्डिकेटरबाट हेर्नुहुन्छ भने अहिले अप्पर ब्यान्डकै साइडतिर क्यान्डलहरू फर्मेसन भएको छ, बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने होइन। अनि क्लाउडबाट हेर्नुहुन्छ भने नि इचिमोकु क्लाउडबाट हेर्नुहुन्छ भने क्लाउडले के देखेको छ, अझै पनि फर्स्ट स्टेप सेल पनि दिएको छैन, यो ब्लू लाइनभन्दा माथि नै छ। जबसम्म यो ब्लू लाइनभन्दा माथि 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 रहन्छ नि, तपाईँले हेर्न सक्नुहुन्छ यो बुल मार्केटको विशेषता भनेकै ब्लू लाइनभन्दा आउँदा घटेर आयो भने सपोर्ट लिन ब्लू लाइनसम्म आउने, अनि त्यहाँभन्दा माथि नै गयो भने धेरै तल आयो भने यो ब्राउन लाइनसम्म मात्रै आउँछ, त्यस पछाडि माथि नै जान्छ। हो, यो चाहिँ बुल मार्केटको विशेषता हो भने अहिले फाइनेन्स योभन्दा पनि माथि छ। भनेपछि अहिलेलाई हामी करेक्सनको लागि प्रफिट बुकको लागि चाहिँ आत्तिनै पर्दैन। ढुक्कसँग तपाईँले फाइनेन्सलाई आफूसँग भएको फाइनेन्सहरू मजाले होल्ड गर्न सक्नुहुन्छ, होल्ड गर्दै जित्नुहुन्छ। यो बुल मार्केटमा भनेको फाइनेन्सलाई चाहिँ होल्ड गर्दा जित्नुहुन्छ है। यसबाट हेर्दा पनि हामी एकदमै सुपर बुलिस ट्रेन्डमै देखिन्छ। अब अरू इन्डिकेटर हेर्नुहुन्छ जस्तै आरएसआई हेर्नुहुन्छ भने 72मा छ, आरएसआई पनि धेरै बढ्ने ठाउँ अझै धेरै नै बाँकी छ, यसबाट पनि पोजिटिभ हुन सक्छौँ। एमएसिडीले पहिला नै बाई सिग्नल दिएको, बाई सिग्नल भ्यालिड छ, पुल ब्याक दिँदै माथि गएको छ, यसबाट पनि हामी बुलिस हुन सक्छौँ। सम्पूर्ण इन्डिकेटरबाट हामी सुपर बुलिस छ फाइनेन्स भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ। अब तपाईँले हेर्नुपर्ने कुरा के त भन्दाखेरि अब जस्तै यसलाई चाहिँ अहिले डेलीमा छु म, अलि लङ टाइम फ्रेममा हेर्दाखेरि तपाईँको विकलीमा हेरौँ। विकलीमा हेर्दाखेरि एउटा कप प्याटर्न अथवा you pattern चाहिँ ब्रेकआउट दिएको छ। तपाईँले हेर्नुहुन्छ भने एउटा यु प्याटर्नको चाहिँ ब्रेकआउट दिएको छ होइन। तपाईँले अब यसलाई कप भन्नुहोस् अथवा you pattern भन्नुहोस्, यसको चाहिँ यो चाहिँ के भएको छ भन्दा यसलाई ब्रेकआउट दिएको छ है। यसलाई चाहिँ यो प्याटर्नलाई चाहिँ ब्रेकआउट दिएर माथि गएको छ। अब यसरी ब्रेकआउट दिन्छ र योभन्दा माथि जान्छ भने यसको चाहिँ हामीले हेर्ने हो भने लगभग यो जति तलबाट माथि गएको छ नि लगभग कति पर्सेन्ट भन्दा तपाईँको 55% ल अलमोस्ट 55%बाट यो ग्रो भएको छ भनेपछि अब यति नै पर्सेन्ट यो माथि जाने हो भने कतिसम्म जान सक्ला त? ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है। अब यो यति नै पर्सेन्ट माथि जाने हो भने अबको इन्डेक्स कतिसम्म रहन सक्ला हेर्नु है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, लगभग अबको इन्डेक्स भनेको कतिसम्म रहन सक्छ? लगभग 5280 लगभग। अब यसरी यहाँबाट बढ्दै जाने हो भने तपाईँको यो इन्डेक्स भनेको लगभग 5280सम्म चाहिँ यो इन्डेक्स चाहिँ बढेर जान सक्छ फाइनेन्स इन्डेक्स। भनेपछि फाइनेन्समा सुपर बुलको यात्रामा छ। तपाईँले पनि सर्ट टर्म ट्रेड गर्ने कुन चाहिँ सेक्टरमा गर्ने भनेर सोचिराख्नु भएको छ भने finance sector one of the best sector हुनसक्छ। फेरि तपाईँले यो 5200 भन्दैमा फेरि भर्खरै यहाँ दिनदिनै बढेर सर्किटका सर्किट हानेर त्यहाँ जाने होइन, बिस्तारै जिगज्याग प्याटर्नमै मार्केट चाहिँ अप ट्रेन्डतिर लाग्छ। जिगज्याग हुँदै बढ्दै बढ्दै जाँदाखेरि लगभग फाइनेन्स सेक्टरको हामीले टार्गेट चाहिँ 5200सम्मको, लगभग यो रेन्जसम्मको टार्गेट चाहिँ हामीले लगभग 5280सम्मको टार्गेट चाहिँ हामीले राख्न सकियो है। नेप्से सरी यो फाइनेन्स इन्डेक्सको टार्गेट चाहिँ यहाँसम्म हामीले राख्न सकियो। अब यसमा अब फाइनेन्स सेक्टरमा तपाईँहरूलाई कतिलाई लाग्न सक्छ, अब कसरी ट्रेड लिने त, कसरी किन्ने, धेरै फाइनेन्सहरू बढिसकेका छन् भन्ने तपाईँहरूलाई लाग्न सक्छ। त्यस्तो हो भने तपाईँले फाइनेन्स इन्डेक्समा जानुहोस् होइन। तपाईँले अब यो बुल मार्केटमा हेर्ने भनेको के हो त भन्दाखेरि अब लो प्राइसबाट हेर्ने है। पहिला हामीले बियर मार्केटमा क्यापिटल लोबाट हेर्थ्यौँ, अब चाहिँ लो प्राइसबाट हेर्ने। एलटिपी चाहिँ लो, जस्तै सबैभन्दा हाइएस्ट एलटिपी कुन छ भन्दाखेरि आज बढेको मध्येको एलटिपी चाहिँ जिएफसिएल छ। लो कुन छ भन्दाखेरि जिएमएफआइएल छ 716 छ, अनि पिएफएल 718 छ, बिएफसी 723 छ, एसआइएफसी यति छ होइन। अनि त्यस पछाडि यी स्टकहरू जुन चाहिँ अलिकति लो प्राइसमा छ नि हो, त्यो स्टकहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यतापट्टि पनि जस्तै यता पनि हेर्नुहुन्छ भने तपाईँले लो प्राइसमा हेर्नुहुन्छ भने लो प्राइसमा कुन छ, पिआरओएफएल, एसएफसिएल, अलिकति एसएफसिएलमा पनि राम्रो ट्रेन्ड देखिराखेको छ होइन। अनि आरएलएफएल पनि आज केही करेक्सन भए पनि आरएलएफएलमा राम्रो सेन्टिमेन्ट छ। अनि जेएफएल तपाईँले हेर्न सक्नुहुन्छ। धेरै बढेको जस्तै एनएफएसहरू यिनीहरू अलिकति धेरै बढिसक्यो, तर धेरै बढेको भन्दा अलिकति लो प्राइसबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, अझै पनि तपाईँले फाइनेन्स सेक्टरमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। र फाइनेन्स सेक्टरमा रिस्क पनि ज्यादा छ, रिटर्न पनि ज्यादा छ। त्यसकारण तपाईँले फाइनेन्स सेक्टरमा ट्रेड गर्दै हुनुहुन्छ भने तपाईँले के गर्नु पर्यो भन्दा स्टप लस पोइन्ट चाहिँ सधैँ राख्नु होला। म बारम्बार भन्छु, स्टप लस पोइन्ट चाहिँ राख्नु होला, किनभने तपाईँले कतिसम्म रिस्क लिन सक्नुहुन्छ त्यसको आधारमा मात्रै ट्रेड गर्ने हो। स्टप लस राखेर त्यहाँभन्दा माथि चाहिँ तपाईँले ट्रेड लिन सक्नुहुन्छ फाइनेन्स सेक्टरमा है। त्यस कारणले फाइनेन्स सेक्टर फेरि हामीले सामान्य मान्छेले के बुझ्छन् त भन्दा यता धेरै बढिसक्यो, अब नबढेको सेक्टर किन्ने भनिन्छ। बुल मार्केटमा बढ्दै गएको सेक्टरमै हामीले जम्प गर्छौँ र बढ्दै गएको सेक्टर अझ धेरै बढ्छ भन्ने हुन्छ कि। त्यस कारणले गर्दाखेरि हामीले बढेकै सेक्टरमा राम्रो बुलिस ट्रेन्ड अथवा मोमेन्टम भएकै सेक्टरमा हामीले ट्रेड लिन्छौँ र स्टप लस राखेर हामीले निश्चित रेन्जसम्मको रिस्क लिन्छौँ। त्योभन्दा तल आयो भने स्टप लस गर्ने र त्यहाँभन्दा माथि चाहिँ प्रफिट बुक अथवा आफ्नो टार्गेटहरू सेट गर्न सक्छौँ। यसरी चाहिँ हामीले फाइनेन्स सेक्टरमा पनि तपाईँले स्टिल अझै पनि तपाईँले डराउनु पर्दैन, स्टप लस राखेर ट्रेड लिन सक्नुहुन्छ, लो प्राइसको आधारमा तपाईँले हेर्न सक्नुहुन्छ। र सन्डेबाट हाम्रो नयाँ क्लास स्टार्ट हुँदैछ। तपाईँ पनि यदि क्लासमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो यो अफिसियल पेज स्टक गुरुको अफिसियल पेजमा चाहिँ तपाईँले फेसबुक पेजमा हामीलाई फलो गर्न सक्नुहुन्छ र त्यहाँ पनि विभिन्न इन्फर्मेसनहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ। र त्यस पछाडि तपाईँहरू पनि त्यो क्लास र ग्रुपमा रहन चाहनुहुन्छ भने यो पेजमा गएर यसको वाट्सएपमा अथवा चाहिँ मेसेन्जरमा म्यासेज गर्न सक्नुहुन्छ यदि तपाईँहरू अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने। यो भिडियोमा यति नै जानकारी दिएँ। यस्तै भिडियो र अन्य कुन सेक्टरको तपाईँले एनालाइसिस हेर्न चाहनुहुन्छ भने तपाईँले भिडियोको तल कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला, म त्यो सेक्टरको डिटेलमा एनालाइसिस गर्नेछु। धन्यवाद।